मलेसिया भन्छन्, अब यस्तो नेपालभन्दा केही कम छैन। यस्तो यस्तो पलबाट छिर्नुपर्छ। आउनु। जङ्गलको बिचतिर पनि यस्तो बिल्डिङहरू छ, हेर्नु होला। हाम्रो दोस्त का काट्न बाँकी है और इधर काट रहे, मेरो त हो गई। अभी कैसा देख रहे हैं। खाना अर्डर गरेको थियो, खाना आइसकेको छ। यहाँ साथी एकदम भोक लागेर तनाव भइसक्यो भन्दैछ। ल साथी खाना खानु, चट्ट हातले होइन नेपाली पारामा हान्नुपर्छ। ल डाँडा पनि आइपुग्यो साथीहरू, पुरै हुस्सु लागिरहेको छु। हेलो नमस्ते, welcome back to my YouTube channel from Genting Highland Malaysia. के छ साथीभाइहरू तपाईँहरू? अनि हिजोको भ्लग तपाईँहरूले हेर्नुभएको होला। हामी चाहिँ दुई तिनजना सँगै छुट्टी परेको थियो अनि हामी घुम्न गएको थियो। आज चाहिँ एकजनाको चाहिँ ड्युटी सुरु भइसकेको छ, अनि हामी दुईजनाको चाहिँ अझै बाँकी छ, कति दुई दिन जति बाँकी छ होइन।
दुई
अनि welcome छ, तपाईँको परिचय दिनु। तपाईँको घर कता हो अरे?
प्युठान।
प्युठानको साथी हो मेरो होइन। हामी मभन्दा पहिल्यै आएको हो। कति वर्ष भयो लगभग यता बसेको?
3 वर्ष 4 वर्ष।
3-4 वर्ष भइसकेको छ होइन यहाँ साथी बसेको चाहिँ। म चाहिँ भर्खर 2 वर्ष भयो, 2 वर्ष बढी नै रहेछ। अनि आज हामी कहाँ जाँदैछौँ भनिदिनु न त साथी।
हामी यहाँ जङ्गलको बाटो हुँदै अमरकोट।
जङ्गलको बाटो हुँदै यस्तो यहाँ हेर्न सक्नुहुन्छ भ्यूहरू, यस्तो अलि ब्लर देखेको छ, पुरै जङ्गलको बाटो,
नेपालभन्दा केही कम छैन है।
उकाली ओह्राली यस्तो छ। अनि हामी दुईजना चाहिँ कहाँ जान लाग्यो भन्दाखेरि यहाँ कपाल नकाटेको 1 महिना जति भएको छ। अनि छुट्टीको बेला चट्ट कपाल काट्न जाँदैछु। अनि कपाल काट्ने ठाउँ पनि रुममै काट्यो भने काट्यो हो, नत्र भने हेर्न सक्नुहुन्छ यस्तो पहाड 15-20 मिनटको बाटो हिँडेर जानुपर्छ जङ्गल कटेर। अनि आज दुईजना जाँदैछु। अलि पानी पर्न लाग्यो है, पुरै ऊ भइरहेछ, हुस्सु लागिरहेछ। सेम नेपालको जस्तै ठाउँहरू छ, भ्यूहरू हेर्नुहुन्छ। हामी चाहिँ ल साथीहरू रोडेर हिँड्दै जाँदैछु। लगभग अब कति जति छ साथी भनिदिनु त, कति जति टाइम लाग्छ अझै हामी पुग्न?
ल अब 10-15 मिनटमा हामी पुग्छौँ।
अनि किन चाहिँ हिँडेर गएको त, गाडीमा गए पनि हुन्थ्यो यार, पैसा छैन र। किनभने यसो भ्यू हेर्दै जान मजा आउँछ नि त।
भ्यू हेर्दै जानुपर्छ है।
हेर्न सक्नुहुन्छ पुरै यस्तो छ, पुरै डाँडा, यस्तो डाँडाबाट हिँड्दै हिँड्दै होइन, दुईजना यसो फोटो सोटो खिच्दै रमाइलो कुरा गर्दै जान नै मजा हुन्छ। गाडीमा गयो, गाडीमा 4-5 मिनटमा पुगिहाल्छ, रमाइलो पनि भएन, पैसा पनि गयो।
हिँड्दै
पुरै हिँड्दै गयो हिँड्दै आयो, एकसाथ पनि हुन्छ, रमाइलो पनि हुन्छ। त्यही भएर चाहिँ हामी हिँड्दै जान्छु। कहिलेकाहीँ रात परेको बेला चाहिँ गाडीमै जान्छु, नभए त अहिले भर्खर दिउँसो हो होइन, ढिलो भएको छैन, अझै 2-3 दिन जति बाँकी छ छुट्टी। आरामले जाने आरामले आउने हो साथीभाइहरू। ल हेर्दै गर्नु होला, यतातिरको भ्यूहरू तपाईँलाई देखाउँदै गर्नेछु।
युट्युबमा सबैजनाले हेरेर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला।
ल सपोर्ट चाहिँ गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई अझै पनि कस्तो खालको भ्लग चाहिन्छ कमेन्ट गरिदिनु होला, अलि मलाई सुझाव दिन सक्नुहुन्छ तपाईँहरूले। यति ठुलो ठुलो जङ्गलको बिचतिर पनि यस्तो बिल्डिङहरू छ, हेर्नु होला।
त्यो
आमामा कम ठुलो होला यो, कति तला होला साथी?
होला 100 तला 20 तला।
20 तला कहाँ हुन्छ, 40 पो होला है गर्नु त, यता टन्नै होला यार, 40 होला यो। यत्रो बिल्डिङ आमामा यत्रो।
उतै जङ्गलको रोडबाट जाने हो भने
अब हामी चाहिँ लगभग ऊ डाँडाबाट माथि के अरे तल झरेर बिचमा आइपुगिसकेको छ। अनि हामी जानुपर्ने बाटो हो त्यहाँ ऊ त्यो जङ्गलबाट उता त्यो डाँडा कटेर जानुपर्ने हुन्छ, पुरै जङ्गलको जङ्गल। यतातिर जङ्गलतिर केही आउँछ कि आउँदैन साथी?
बाघहरू आउनु सक्छ, सर्पहरू आउनु सक्छ।
त्यस्तो आउँछ है। जे होस् हामी धेरैचोटि चाहिँ हिँडिसकेछ, त्यस्तो चाहिँ आएको छैन, परेको छैन। म एक्लै पनि गएको छु कतिचोटि। एक्लै गएको छ कि छैन?
जाने
एक्लै एक्लै अमरकोट गएको छ कि छैन?
म
अँ गएको छैन। म त एक्लै नि धेरैचोटि गएको छु यार कपाल सपाल काट्नलाई।
यता देखाउनु।
हेर्नु सक्नुहुन्छ यतातिरको रोड पनि केही छैन, फोहोर सोहोर यता यहाँ त छिनको छिन आएर यस्तो कलर सरल के अरे बिग्रियो भने लाउन आइहाल्छन्, फोहोर भयो भने सफा गरेर गर्न आइहाल्छन्। अब नेपालको मान्छेहरू अब जता खान्छ त्यतै फ्ल्याट्ट फ्यालै हिँड्यो, त्यस्तो नगरिदिनु होला। आफ्नो देश आफूले बनाउने हो, अरूलाई दोष दिने होइन। यो बिल्डिङ चाहिँ यहीँ गेन्टिङ हाइल्यान्डको हो। यहाँदेखि उता चाहिँ केएल पर्छ। अहिले चाहिँ हुस्सु लागेर देखेको छैन, नभए अरू बेला भए चाहिँ केएल पनि देख्छ नि त। यो गेन्टिङ हाइल्यान्ड यस्तो डाँडामा छ। केएल यहाँदेखि लगभग 2 घन्टा लाग्छ, उतै हो। आज अलि हुस्सु लागेछ नि त, नभए तपाईँहरूलाई यहाँदेखि केएलको भ्यू पनि देखाउँथ्यो। अहिले पानी पर्न लाग्छ यहाँ, फेरि छिनको छिन चेन्ज हुन्छ साथीहरू। अहिले एकछिनमा घाम लाग्न पनि सक्छ। यहाँ गेन्टिङ हाइल्यान्डको यस्तै छ, जहिले यस्तै हो, एकछिन घाम लाग्ने एकछिन पानी पर्ने। मैले पहिल्यैदेखि भनिरहेको छ अरू भ्लगमा पनि।
वातावरण यस्तै छ है।
यहाँको यस्तै छ मौसम, सेम नेपाल जस्तै छ। यहाँ आएर त यार झुङ्गा सुङ्गा आइसक्यो यार, बुढो भइसक्यो के हो म त यार।
बिहा नहुँदै बुढो भइएला जस्तो लाग्यो
यहाँ हेर्नु झुङ्गा सुङ्गा आइसक्यो यार, कति झारे यार। ऐना पनि रहेछ रोडको बिच बिचतिर। अनि हामी चाहिँ पुरै जङ्गलको बाटो प्रवेश भइसकेको छ। अनि अब चाहिँ पुग्न लागिसक्यो, अलि चाँडै जानुपर्ने हुन्छ यहाँ, किनभने हेर्नु न पुरै हुस्सु लागेर पानी पर्न लागिसकेको छ।
पानी पर्न लागिसक्यो,
यहाँ एक बिताको मान्छे पनि देख्दैनन्, त्यस्तो छ अहिले त। हल्का यतातिर फोटो पनि खिच्यो है।
फोटो पनि खिच्यो, घाम लागेन, मान्छे पनि कालो देखिन्छ है।
अनि कस्तो देखिरहेको छ हौ, हुस्सु लागिसक्यो यहीँको यहीँ। के के चिज हो नेपालमा छ नि, यहाँ पनि छ, हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ पाकेको छ, अब म चाहिँ टिप्नु पऱ्यो होइन। पाकिसकेको छ, यो पनि सब खाइसकेको छ केले। साथीले थाहा यो फल, यो थाहा छैन? यो गाउँमा हुन्छ नि, पाकेको खानु न, उयो टिप्नु नि, एउटा पाकेको हो त्यो खतरा हुन्छ नि।
जुत्ता
तपाईँहरूलाई के नाम थाहा छ भने कमेन्ट गर्नु ल। त्यतातिर यस्तो त टन्नै छ। खतरा हिरो देखिया त साथीलाई। हो साथीहरू मलाई देखेको छ कि छैन? पुरै यहाँ हुस्सु लगाइसकेको छ, हेर्न सक्नुहुन्छ। किरा पनि कराइरहेको छ पुरै क्र्याक क्र्याक गरेर। साथीहरूको गाउँमा यस्तो किरा कराउँछै कराउँदैन?
बोल्दै जान्न,
कराउँछै कराउँदैन के आफ्नो के?
कराइराख,
होइन गाउँमा यस्तो किराहरू बच्छ कराउँछ भने के
कराइहाल्छ नि किराहरू।
हो र? प्युठानमा कस्तो जङ्गल छ र?
योभन्दा ठुलो जङ्गल,
हो र? डाँडाहरू धेरै छन् र प्युठानमा?
धेरै डाँडाहरू छन् प्युठानतिर,
हो र?
योभन्दा ठुला डाँडा भेटिन्छन्।
प्युठान भने त यार म त नेपाल होइन भन्ने कसम।
कहाँ भने?
जस्तै सिक्किम दार्जिलिङ छ नि, त्यस्तै अरू अरू होला भन्ठाने के। अब म नेपाल आएर घुम्न आउँछु ल।
ल ल ल, यस्तै भिडियो बनाउनु पर्छ।
ल प्युठानमा आउँछु, घुम्छु। प्युठानमा होइन, दार्जिलिङ, सिक्किम, बुटोल पनि गएको छैन, धरान पनि गएको छैन,
अन्ली काठमाडौँ।
अनि झापातिर कहीँ पनि गएको छैन। म गएको भने पोखरा, चितवन, अनि हेटौडा, सिन्धुली, अनि रौतहट, त्यति मात्रै हो नेपालको म गएको भनेको, अरू ठाउँ गएको छैन। यसरी नै भ्लग बनाउँदै गएर सबै ठाउँ जान्छु, सबै ठाउँको भ्लग पनि बनाउँछु। तपाईँहरूलाई सपोर्ट गरिदिनु होला ल, तपाईँहरूलाई पनि म देखाउने छु, किनभने तपाईँहरू पनि गएको छैन होला नि त, यस्तो छ भनेर म देखाउने छु। अनि तपाईँहरूले भ्लग हेर्छ नि, भ्लगबाटै अनि तपाईँहरू गएको जस्तै महसुस हुनेछ। लगभग हामी चाहिँ त्यो ओह्रालोबाट माथि डाँडा चढिसकेको छ। अब चाहिँ हामी पुग्न लाग्यो। उकालो चढेर अब ओह्राली झरेपछि ठ्याक्कै आइपुगेको जस्तै हो। हिँड्दा हिँड्दै यहाँ थाकिसक्यो साथीहरू।
अलिअलि पानी पनि परिसकेछ, सिमसिमे हेर्न सक्नुहुन्छ। यहाँ त आमामा टन्नै पाकेर रहेछ साथीहरू। ए यस्तो कम मिठो हुन्छ खानालाई, यहाँ पाकेर रहेछ कि। अनि यति ठुलो ठुलो यसरी पाक्छ झुप्पो झुप्पो हाम्रो गाउँतिर चाहिँ छ है। तपाईँहरूको गाउँतिर छ कि छैन भन्नु होला। यो खाना औषधि हो कि यो औषधि थाहा? आमामा यति धेरै पाकेको छ, यति दिवे साथीहरू, यति खाने हो साथी, खाने हो?
खानु खानु, फलफुल खानु खानु मोटाउनु।
नखाने? फलफुल भनेपछि त म छोड्दिनँ क्या साथीहरू, फलफुल त खानुपर्छ। यसको भित्रको मात्रै खाने हो, बाहिरको फाल्ने हो। फेरि मेरो भिडियो हेरेर सबै खायो भने केही भयो भने म जिम्मेवारी हुने छैन, भित्रको मात्रै खाने हो ल। यस्तो जङ्गलको बाटो यस्तो आमा यस्तो राम्रो छ, पुरै पिच गरेको छ। एक्लै हिँडे पनि त्यस्तो रिस्क त हुँदैन, केही चोरी सोरी चाहिँ यतातिर लाग्दैन साथीभाइहरू, किनभने यो गेन्टिङ हाइल्यान्ड हो नि त। मलेसियामा सुरक्षा त हुँदैन कि, तर गेन्टिङ हाइल्यान्डमा चाहिँ एकदम राम्रो छ कि, त्यस्तो चोरी सोरी लाग्ने भन्ने डर हुँदैन। अरू केएलतिर जोहार पाहाङ त्यो कहाँ कहाँ साथीभाइहरू छ नि, त्यतातिर त दिउँसो दिउँसै लुट्छ भन्छन्, यतातिर त एक्लै बिन्दास जङ्गल जहाँ हिँडे पनि त्यस्तो हुँदैन, त्यस्तो डराउनु पर्दैन गेन्टिङ हाइल्यान्डमा चाहिँ। अरू ठाउँमा चाहिँ डराउनु पर्छ साथीभाइहरू। राम्रोसँग आफ्नो केयर गरेर हिँड्नु होला। तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, मलेसिया मात्रै होइन सबै ठाउँमा राम्रो हुन्छ भन्ने पनि छैन। एकदम ऊ गरेर विचार गरेर हिँड्नु होला, एक्लै जताभावी नहिँड्नु होला। सबै ठाउँ राम्रो हुँदैन, सुरक्षा हुँदैन, चोरीहरू लाग्न सक्छ अरूको देशमा। कताबाट जाने हो? यतैबाट कि यताबाट?
यो दुलोबाट छेर्नु।
यस्तो जङ्गलको यस्तो हेर्नु न, मलेसिया भन्छ नि अब यस्तो नेपालभन्दा केही कम छैन। यस्तो यस्तो पलबाट छिर्नुपर्छ। आउनु,
खै यो जङ्गलमा बोल्नु न,
यस्तो जङ्गलमा घाँस काट्न आएको। अब हामी के हो, बाख्रा चराउन कि घाँस काट्न जाँदैछु साथी यार, त्यस्तै लाग्दैछु मलाई चाहिँ।
बाख्रा चराउन।
हामी घाँस काट्न गइरह हो, हेरौँ नि यस्तो जङ्गलमा।
मलेसियाको यस्तो जङ्गलको ठाउँ, यस्तो जङ्गलको बाटो पनि हुन्छ है गाइजहरू, हेर्दै हेर्दै जानु है, हेर्दै जानु। अब यो जङ्गलको बाटो हुन्छ कहाँ पुगिन्छ।
यो फल त एकदम बबाल छ यार साथी यार। खाना पायो
यहाँ माथि यति ठुलो बिल्डिङ छ, यहाँबाट त्यो आँखाले हेर्ने भने नजिकै छ। यो मोबाइलबाट कोइरोल छेक्यो।
होइन त, जब यहीँ एक बित्ता त हो, पुरै यस्तो हुस्सुले देख्दैन, अलिअलि देखिरह होला होइन, पुरै हङकङ जस्तो कि, हङकङ लन्डन नै यस्तै छ नि, हुस्सु हुस्सु यस्तो हिँड्नुपर्छ यहाँ त। पुरै माथि चढ्ने बेला त निधारै छुन खोज्छ यहाँ त, यस्तो छ बाटो। यो कहाँको पानी आएको हो यार यस्तो हेर्नु, यही पक्कै पनि यो जङ्गलबाट निस्क्यो होला कि है।
जङ्गलबाट निस्क्यो
मलेसियातिर पनि यस्तरी जङ्गलबाट पानी आउँछन् साथीभाइहरू। अनि यो पानी लगेको छ, कहाँ लगेको छ? यो पुरै पाइपबाट उहाँबाट लगेको छ। यो खानालाई लग्यो हो कि कहाँ लग्यो हो कि यो पानी कहाँबाट आयो? यो पक्कै यही डाँडाबाट आयो होला कि। ल यस्तो डाँडाबाट पनि निक्लिँदो रहेछ। आयो त साथी, हामी
आइपुग्यो
फाइनली आइपुग्यो। जस्तै अमरकोट ठाउँ भने चाहिँ यही हो
अमरकोट भन्ने ठाउँमा आइपुग्यो है त। हामी कपाल काट्ने ठाउँ अड्डा।
हाम्रो जस्तै कपाल सपाल काट्ने केही सामानहरू कपडा किनमेल सिनमेल केही गर्नु पऱ्यो भने यहाँ आउनुपर्छ। जस्तै गाउँघरदेखि बजारमा निक्लिन्छ नि, हो त्यस्तै हो हाम्रो पनि यस्तै छ यहाँको। पुरै यहाँ आउनुपर्छ यसरी, यहाँ सक्नुहुन्छ।
ऊ पानी पनि त्यसरी आउँछ, त्यो पानी पनि यहाँ यसरी आइरहेछ गाइज।
पानी यहाँ माछाहरू पनि रहेछ।
यहाँ खिच्नु नि त गर्ने नि त।
हाम्रो दोस्त का काट्न बाँकी है और इधर काट रहे, मेरा तो हो गई। अभी कैसा देख रहे हैं?
आगे क्या सा था, अभी क्या सा देख रहा था।
अहिले बनाउने कि अहिले बनाउनु हेर्नु त कस्तो
मेरा तो काट चुका है भाई, दोस्त का बाकी है। ऐसा काट लिया, कैसा देख रहा है पता नहीं। सो साथीहरू, हामी चाहिँ कपाल पनि काटेर बाहिर निस्किसकेको छ। अनि हामी चाहिँ यहाँ नेपाली रेस्टुरेन्टमा आएको छौँ खाना खानालाई। बिहानदेखि अहिलेसम्म केही खाएको छैन नि त, त्यही भएर कति लगभग 3-4 बजिसक्यो होला। बिहानदेखि केही खाएको छैन, भोक लागिसक्यो, त्यही भएर हामी यहाँ खाना खान आएको होइन। खाना खाएर अनि अझै घुम्नु बाँकी छ, हामी कहाँ कहाँ घुम्छौँ हेर्दै गर्नु होला। खाना अर्डर गरेको थियो, खाना आइसकेको छ। यहाँ साथी एकदम भोक लागेर यहाँ तनाव भइसक्यो भन्दैछ। ल साथी खाना खानु, चट्ट हातले होइन नेपाली पारामा हाल्नुपर्छ।
घरमा को को छ? को को रे?
पुग्यो। सो साथीहरू, हामी चाहिँ खाना खाएर पनि बाहिर निस्किसकेको छ। अनि हामी चाहिँ अब फर्किन लागेको छौँ। हामीले खाना खाएको ठाउँ चाहिँ उयो बिल्डिङमा हो, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अहिले डाँडा चढ्दैछु। यत्र डाँडामाथि हेर्न सक्नुहुन्छ, पुरै यहाँ निधारै छुट्न खोज्छ हो उकालो चढ्ने बेला। साथी चाहिँ अगाडि अगाडि दौडिँदैछ, म चाहिँ बिस्तारै हिँड्दैछु। हो माथि छ साथी चाहिँ, हो त्यहाँ छन्, म चाहिँ यहाँ जाँदैछु। पुरै स्ट्यान्डबाट खिचेको नि त अहिले त यति पुरै। बलु ठिक छ? हट लास्टै थाक्यो त यार, हिँड्ने बानी नभएर। ल डाँडा पनि आइपुग्यो साथीहरू, पुरै हुस्सु लागिरहेको छु।
युट्युबर धेरै त छैनन्, त्यही 15,000 छन्। के रे? को युट्युब भिडियो बनाउँदै हो युट्युब।
अहिले चाहिँ हामी यहाँ डाँडामा आइपुगिसकेको छ। अहिले चाहिँ घाम लागिरहेको छ होइन, अलि 4 बजीतिर चाहिँ अलि घाम लाग्छ यतातिर। अनि यहाँको भ्यू हेर्न सक्नुहुन्छ। अहिले अघि दिउँसो पुरै हुस्सु लागिरहेको थियो नि त, अनि खासै राम्रो देखेको छैन। अहिले तपाईँहरूलाई देखाउने छु, हेर्नु होला। उतातिर चाहिँ पुरै सहर छ, यता गेन्टिङ हाइल्यान्ड भयो यो बिल्डिङ। अहिले चाहिँ यस्तो राम्रो मौसम छ। बल्लु कहाँ गएको? घाम लाग्यो बेला भिडियो नबनाउने, अहिले राम्रो आउँछन् के घाममा? अस्ति जस्तो बनाउने भने होइन भिडियो। बल्लु भिडियो नबनाउने अस्ति जस्तो। साथीहरू हामी चाहिँ फाइनली रुम आइसकेको छ। त्यही हो, साथीसँग घुम्यो होइन, यसो छुट्टीको दिन सँगै परेको थियो। अब अर्को महिना त सँगै हुन्छ हुँदैन ठेगान छैन। अब यो महिना सँगै परेको दिन सँगै घुम्यो होइन, हल्का कपाल पनि काट्यो, हल्का सोलप मात्रै हानेको साथीहरू, खासै काटेको छैन किनभने पुरै पाल्ने सोचिरहेको छु कि। अब धेरै त पाल्न दिँदैन, ठिक्क अलि साउले नदेख्ने गरी युनिफर्म लाउने बेला त टाउकोमा त्यो क्यापस्याप लाउँछ टक्क होइन, पाल्ने सोचिरहेको छु। त्यही भएर चाहिँ खासै यो तल तल मात्रै सोलो हाने।
यो साथीहरू धेरै नबोलिकन अब अन्तिम गर्न चाहन्छु। So much full watching vlog. यस्तै गरी माया गर्दै रहनु होला, फेरि पनि हेर्दै गर्नु होला। यति भन्दै छुट्न चाहन्छु। अब अर्को भ्लगमा चाँडै भेट्नेछु। Bye bye, love you all.